Here we go from railway. तपाईहरुलाई चाहिँ यो भिडियोमा धरानको स्थिति, धरानको हालत चाहिँ लकडाउनमा कस्तो छ भनेर देखाउन गइरहेको छु। हामी चाहिँ अहिले रेलवेदेखि सिधै उकालो जाँदैछौँ। पुरै सुनसान छ। यो चाहिँ धरान 17। जे होस् यहाँको मान्छेहरूले चाहिँ लकडाउन राम्ररी नै पालना गरेको रहेछ। घर बाहिर पनि कोही निस्केको छैन।
She's got a smile that it seems to me reminds me of childhood memories where everything.
ल यो गाडी कता गएको हो? नारायणीको गाडी रहेछ। विशेष कामले हिँडेको होला कतै। अहिले चाहिँ हामी आइपुग्यौँ रत्न चोक। This is Ratna Chowk. यता क्याम्प जाने बाटो हो। अब हामी बुद्ध चोकतर्फ जाँदैछौँ। हामी आइपुग्यौँ बुद्ध चोक। यहाँ निर्माण भइरहेको छ। लकडाउनले गर्दाखेरि यहाँको काम पनि ठप्प। यता चाहिँ क्याम्प जाने बाटो। अब हामी बुद्ध चोकदेखि सिधै, यो चाहिँ तपाईँको धरान 18 पर्छ। धरानवासीलाई त सबैको थाहा नै छ कुन चोक कति वार्ड नम्बर पर्छ भनेर। यदि धरान बाहिरको साथीभाइहरूले हेर्नुहुन्छ भने तपाईँहरूलाई जानकारीको लागि भनेको हो।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे। यही हो अर्थ रच्नुको, इतिहासमा अमर हो। तिम्रो र मेरो कहानी सधैँ सधैँ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदे।
Department store. के हो, यहाँ पुरा बाइकहरू रोकिरहेछ त हौ। हाम्रो वीरेन्द्र मेडिकल हल। यता माथि चाहिँ तपाईँको भान्चोक। हामी चाहिँ भान्चोकदेखि सिधै ओह्रालो भोटेपुलतर्फ जाँदैछौँ। यो भिडियोमा चाहिँ आज रेली चोकदेखि मेरो घरसम्मको तपाईँहरूलाई फुटेज देखाउँदैछौँ हामी। होटेल गजुर एन्ड प्यालेस धरान। यो चाहिँ हाम्रो भोटेपुल चोक, पुरै सुनसान छ। देखिराख्नु भएको छ, एम्बुलेन्सहरू मात्रै बाटोमा कुदिरहेको छ। अब हामी यहाँदेखि दाहिने, यता तल ट्राफिक। अब हामी मेन रोड छोडेर गल्लीतिर लाग्यौँ। सभागृह हल धरान 8। हामी धरान 8मा प्रवेश गरिसकेको छौँ। हेलो भाइ। यो तपाईँको सभागृह हल। सभागृह हलदेखि सिधै ओह्रालो जाँदैछौँ हामी।
यो भिडियो चाहिँ आज मनामीदेखि फर्किँदाखेरिको मौका पारेर एउटा सानो फुटेज बनाउने सोच आएर बनाएको। लकडाउनको उल्लेखन गरेर भनेर नसम्झिदिनु होला।
Please come now, I think I'm falling, holding on to all I think is safe. It seems I found the road to nowhere.
यो चाहिँ मेरो सोम खिमदुङ सोल्टाको घर। अब मेरो घर पनि आइपुग्नु आँट्यो। यो भाटभटेनीको होम डेलिभर सिस्टमको बाइक रहेछ। Okay guys, thank you for watching. Bye bye.